दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। विश्वका 100 जना प्रभावशाली व्यक्तिहरूको सूचीमा नेपालका प्रधानमन्त्री बालेन शाह सूचीकृत हुन पुगेका छन्। टाइम म्यागजिनले यो समाचार सार्वजनिक गरेको छ। दर्शकवृन्द, 2 वर्ष अघि पनि काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा बालेन शाह कार्यरत रहँदै गर्दा यसै गरी टाइम म्यागजिनले 100 प्रभावशाली व्यक्तिहरूको सूचीमा बालेन शाहलाई सूचीकृत गरेको थियो। यसपटक बालेन शाहको 2 वर्ष अगाडिको भन्दा ग्राफ माथि उठेको छ। त्यो बेला केवल काठमाडौँ महानगर क्षेत्रका मतदाताहरूले मात्र मतदान गरेर मेयरमा निर्वाचित गरेका थिए भने यसपटक झापा जिल्लाको 5 नम्बर निर्वाचन क्षेत्रका जनताले मात्र मतदान गरेका भए पनि नेपालको संविधानको आधारमा प्रधानमन्त्री बन्ने हैसियतमा बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले पुर्याइदियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको बहुमत प्राप्त गराउनमा बालेन शाहको महत्त्वपूर्ण भूमिका रह्यो। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह जोडिएर चुनाव प्रचार अभियानमा जाँदै गर्दा जनतामा अपार उत्साह सृजना भयो, जो उत्साहको परिणाम हो राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको बहुमत प्राप्त गरेको छ। दर्शकवृन्द, त विश्वकै मिडियामा यसरी चर्चा कमाएका प्रधानमन्त्री बालेन शाह समस्त नेपाली जनताको निम्ति पनि त गौरवको कुरा हो, यो खुसी व्यक्त हुनुपर्ने हो सबैमा। त त्यो खुसी व्यक्त किन हुन सकिरहेको छैन हाम्रो देशमा? हाम्रो देशका मिडियाहरूमा बालेन शाहको विरोध भइरहेको छ। विरोध हुनुमा प्रधानमन्त्री बालेन शाहको केही कमी कमजोरीहरू पनि भयो कि केही आत्मसमीक्षा पनि गर्नुपर्ने हुन्छ। आफ्नै देशका मिडियाहरू यसरी विश्वव्यापी रूपमै चर्चाको शिखरमा पुगेको नेपालको प्रधानमन्त्रीको विरोधमा नेपालकै मिडियाहरू किन त? यो प्रश्न नेपालमा मात्र सीमित रहने छैन। फेरि यो प्रश्न विश्वव्यापी नै हुन्छ। विश्व जगतले, विश्व सञ्चार माध्यमहरूले यो विषयलाई चर्चाको शिखरमा पुर्याउनेछन्। फेरि त्यसकारण नेपालभित्र प्रधानमन्त्री बालेन शाहको विरोध किन? केवल विरोधको लागि विरोध, जसरी लुसिफरको नाममा चर्चा भयो त्यस्ता खालका विरोधहरूको प्रतिवाद गरेर साध्य हुँदैन। लुसिफर एउटा सिम्बोलिक पात्रलाई सङ्केत गर्दै बालेन शाहको बदनाम गर्ने गरियो, जुन बेला कि देशमा जेनजी आन्दोलनको परिणामबाट अन्तरिम सरकार बनेको थियो। अन्तरिम सरकारको प्रधानमन्त्रीको जिम्मेवारी पाउँदै गर्दा पनि बालेन शाहले त्यो जिम्मेवारीलाई अस्वीकार गर्न पुगेका थिए। निर्वाचित प्रधानमन्त्री बन्ने उनको चाहना थियो। यसकारण पनि विश्वका सञ्चार माध्यमहरूले एउटा नैतिकवान, कर्मशील युवा नेता, र्याप गायक विभिन्न कोणबाट विश्लेषण मूल्याङ्कन गर्ने गर्दछन्। टाइम म्यागजिनले पनि यस्तै यस्तै विभिन्न विषयहरूलाई आधार बनाएको छ। काठमाडौँ महानगरपालिकाको मेयरको जिम्मेवारीमा रहँदा उचित तरिकाले फोहोरको व्यवस्थापन र काठमाडौँ महानगरवासीहरूको विशेष चाहनालाई मध्यनजर गरेर क्रियाशील बन्न सक्ने क्षमता र काठमाडौँ महानगरपालिकालाई सभ्य, सुन्दर, हरियाली बनाउने काममा बालेन शाहको क्रियाशीलता र काठमाडौँ महानगरपालिकालाई उज्यालो सहर बनाउने प्रयासमा पनि बालेन शाहको क्रियाशीलता, यी विषयहरूलाई टाइम म्यागजिनले विशेष मूल्याङ्कनको विषय बनाएको छ। यसपटक 2026 को 100वटा प्रभावशाली व्यक्तिहरूमध्ये नेपालका प्रधानमन्त्री बालेन शाह भए। यो विषयलाई भजाएर पनि नेपालले विश्व मानचित्रमा नेपालको नाम माथि राख्न सफल हुन सक्छ। यसले नेपाललाई फाइदा के हुन्छ, नेपाली जनतालाई के फाइदा हुन्छ, त्यो भनिरहन पर्ने विषय होइन। प्रत्येक नेपाली नागरिकले बुझ्नु पर्दछ कि देशको प्रधानमन्त्री विश्वव्यापी रूपमै चर्चाको शिखरमा भयो र उसको सत्कर्मका विषयहरू बारेमा चर्चा भयो भने त्यसको फाइदा समग्र नेपाललाई र नेपाली जनतालाई होला कि नहोला, सामान्य रूपमा हामी प्रतिक्रियामा जान सक्छौँ, निश्चित रूपमा हुन्छ। तर नेपालका सञ्चार माध्यमहरू, नेपाली नागरिकहरू, नेपालका राजनीतिक दलका नेताहरू, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू प्रधानमन्त्री बालेन शाहको विरुद्धमा उत्रिरहेको देखिन्छ। मैले केही दिन यता हेरिरहेको छु, जुन बेला सरकारमा गएका प्रधानमन्त्री र मन्त्रीहरू सबैले सम्पत्ति विवरण सार्वजनिक गरे, कसैले पनि आफूसँग भएको सम्पत्ति लुकाएनन्, उनीहरूले देखाए, सार्वजनिक गरे। लुकाउनु पर्ने आवश्यकता उनीहरूको लागि किन पनि भएन भनेर ठोकुवा साथ भन्न सकिन्छ भने दर्शकबिन, कसैले पनि सार्वजनिक पद धारण गरेर सेवा गरेका छैनन् अथवा कतै पनि भ्रष्टाचार गर्नुपर्ने, कमिसन खानुपर्ने अथवा धन आर्जन गर्नुपर्ने, राज्यलाई दोहन गरेर त्यो अवस्थामा कोही पनि अहिले मन्त्री र प्रधानमन्त्री बनेका व्यक्तिहरू बालेन शाह बाहेक अरू कोही पनि त्यस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिहरू होइनन्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा लगभग 3.5-4 वर्ष जति बिताउनु भयो उहाँले। त्यो कार्यकालको बिचमा बालेन शाहको नाममा कुनै पनि भ्रष्टाचार गरेको, कमिसन खाएको भनेर प्रश्न उठाएको पाइएन। जबकि विरोधीहरूको घेराबन्दीका बीच बालेन शाहले त्यो अवधि बिताउनु भयो काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा। जतिसुकै विरोधीहरूले घेराबन्दीमा पारे पनि बालेन शाह आफ्नो अडानमा टसमस नभएर काम गर्नुभयो। त उहाँको विरोध किन भयो काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहँदा? त्यो हामीले काठमाडौँ महानगरपालिकाको विगतकालको नेतृत्वलाई यदि पछाडि फर्केर मूल्याङ्कन गर्यौँ भने दर्शकवृन्द, स्पष्ट हुन्छ बालेनको किन विरोध भएको। काठमाडौँ महानगरपालिकामा मेयर उपमेयरहरू पनि दलीय प्रतिनिधिको रूपमा निर्वाचित भएर आइरहेका हुन्थे र वडाध्यक्ष र वडा सदस्यहरू पनि दलीय प्रतिनिधिकै रूपमा यसअघि मेयरमा बालेन शाह निर्वाचित भएर आउनुभन्दा पहिले त्यो अवस्था थियो। दलीय प्रतिनिधिहरूकै हालिमुहाली हुन्थ्यो, दलीय प्रतिनिधिहरूकै नेतृत्व हुन्थ्यो र समग्रमा बोर्ड बैठक नै दलीय प्रतिनिधिहरूको हुन्थ्यो, जसले गर्दा दलीय प्रतिनिधिहरूले एकमुष्ट रूपमा निर्णय जे गर्थे त्यो निर्णय कार्यान्वयन हुन्थ्यो। ल्यापटप सबै बोर्ड सदस्यहरूलाई, वडा अध्यक्ष, वडा सदस्य, मेयर, उपमेयर सबैलाई एक एकवटा ल्यापटप, एक एकवटा मोबाइल, यो निर्णय भएको थियो। बालेन शाह निर्वाचित भएर महानगरपालिकाको मेयर बन्नुभन्दा पहिलेका मेयरले, जो नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गरेका थिए, उनले मेयरमा निर्वाचित हुँदासाथ पहिलो बैठकमै सबै महानगरपालिकाका बोर्ड सदस्यहरूलाई मोबाइल वितरण गर्ने भनेर निर्णय गरिएको थियो। के को निम्ति त्यस्तो निर्णय गरियो? प्रश्न छ कुरो। नगरवासीहरूबाट उठाएको करबाट महानगरमा क्रियाशील रहने निर्वाचित जनप्रतिनिधिहरूले भागबन्डा गरेर खाने काम गरे। त्यसपछि विभिन्न खालका वडा मार्फतबाट हुने गरेका विकास निर्माणका कामहरूमा भागबन्डा, ठेक्कापट्टा, करोडौँ करोडौँका बजेट वडा कार्यालयहरू मातहतमा वितरण हुन्थे, जसमा महानगरपालिकाका मेयर उपमेयर पनि भागबन्डाको हिस्सेदार हुन्थे र वडामा कार्यरत वडाध्यक्ष र वडा सदस्यहरू पनि त्यो भागबन्डामा हिस्सेदार बन्न जान्थे, जसको कारणबाट काठमाडौँ महानगरपालिका भनेको लुटेराहरूको अखडामा रूपान्तरित भएको थियो। कुनै पनि निर्माण विकासका कामहरूमा महानगरपालिकाको क्रियाशीलता देखा परेको थिएन। अझ त्योभन्दा पहिले चुङ्गी करको नामबाट लुट मचाउने काम गरिन्थ्यो। ती लुटका समाचारहरू सञ्चार माध्यमहरूमा व्यापक रूपमा आए त्यो बेला। तैपनि दलीय प्रतिनिधि भएपछि कसले छुने? अख्तियारले छुने। अख्तियारले छुन खोजे पनि छोएको जस्तो मात्र हुन्थ्यो, त्यो आफै पछाडि हट्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो। मैले पहिले पनि चर्चा गरेको छु, एकजना मेयरको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गोरखापत्रमै सूचना सार्वजनिक गरेर फर्छौट गर्न आऊ, तिम्रो विरुद्धमा बेरुजु आयो भनेर सूचना पनि सार्वजनिक गर्यो। त्यसपछि सर्वोच्च अदालतमा मुद्दा पनि दर्ता गर्यो, तर त्यो मुद्दाको तारिख धाउन तयार भए बरु। केशव स्थापितजीको कुरा गर्दैछु मैले, नेकपा एमालेको तर्फबाट निर्वाचित व्यक्तित्व हुनुहुन्थ्यो उहाँ, उहाँको विरुद्धमा भ्रष्टाचारको मुद्दा लाग्यो। किन लाग्यो त भ्रष्टाचारको मुद्दा? प्रश्न छ कुरो। त्यसका नगरपालिकालाई लुट धन्दा मचाउनेहरूले आफ्नो लुटको साम्राज्य कायम गरिरहेका थिए, जसलाई बालेन शाहले चिरे। कुनै पनि वडा सदस्य र वडा अध्यक्षहरूलाई त्यहाँबाट कमिसन खान पाउने, ठेक्कापट्टाबाट कमिसन लिन पाउने, महानगरपालिकालाई दोहन गर्न पाउने अधिकारबाट वञ्चित गरिदिए, जसको कारणबाट दलीय प्रतिनिधित्व गर्ने काठमाडौँ महानगरपालिकाका वडा सदस्य र वडा अध्यक्षहरू आक्रामक रूपमा बालेन शाहको विरुद्धमा खनिएका दृश्यहरू हामीले देख्ने गर्यौँ दर्शकवृन्द। अझ बैठकको लाइभ भिडियो सार्वजनिक गर्ने निर्णय मेयर बालेन शाहले त्यति बेला गरेपछि उनको त्यो निर्णयले पनि खुम्च्याउन सकेन, ताकि वडा सदस्य र वडा अध्यक्षहरू जनविरोधी, विकास विरोधी, निर्माण विरोधी काममा आफूलाई प्रस्तुत गरिरहेका दृश्यहरू बैठक कक्षबाटै सार्वजनिक होस्। आम मतदाताहरूले, काठमाडौँ महानगरवासी मात्र होइन, देशव्यापी रूपमा बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व गरिरहेको बेला उनले कस्ता खालका विरोधहरूको सामना गरिरहनु परेको छ र कस्ता खालका कामहरूलाई अवरोध गरिरहेका छन् दलीय प्रतिनिधिहरूले भन्ने कुराको जानकारी सबैले पाउन् भन्नको निम्ति पनि त्यो लाइभ प्रसारण हुने गर्दथ्यो। तैपनि दलीय प्रतिनिधिहरूलाई लज्जाबोध भएन, विरोध भयो। न्यु रोड क्षेत्रको सडक विस्तार, खास गरेर फुटपाथ विस्तार गर्ने अभियान जो मेयर बालेन शाहले सञ्चालन गरेका थिए, त्यो बेला केही वडाध्यक्षहरू नाङ्गो रूपमा विरोधमा उत्रिएका थिए। त्यो बेला उनीहरू किन विरोधमा उत्रिएका थिए? कसको हितमा? न्यु रोड क्षेत्रमा फुटपाथका पैदल यात्रीहरूलाई कष्टप्रद छ कि गाडी चलाउने सवारी चालकहरूलाई कष्टप्रद छ? त्यहाँ पार्किङको निम्ति न्यु रोड क्षेत्र निषेध गरौँ। अब धरहरा पनि पार्किङ क्षेत्र भइसक्यो, त्यहाँ पनि पार्किङको व्यवस्था हामी गर्न सक्छौँ, अथवा वैकल्पिक पार्किङ क्षेत्र हामी तयार गरौँ।
न्यू रोड क्षेत्रभित्र गाडी प्रवेश निषेध गरौँ, पैदल यात्रीहरूलाई साँघुरो फुटपाथ छ त्यो फुटपाथलाई विस्तार गरौँ। काठमाडौँ महानगरपालिकाको बैठकमा मेयर बालेन शाहले यो प्रस्ताव लैजाँदै गर्दा बैठकमै अवरोध भयो। त मेयर शाहले त्यो अवरोधलाई चिर्दै अगाडि बढ्न खोजे, तैपनि उनीलाई सफल हुन दिएन। सङ्घीय सरकारको तर्फबाट रातारात सुरु गरिएको फुटपाथ विस्तार अभियानलाई रोक्नको निम्ति रातारात पिच गर्ने काम गरिदियो, कालोपत्रे गरेर चमत्कार देखाइदियो केपी ओली नेतृत्वको सरकारले। यो सबै दृश्य विश्व जगतले हेर्यो त, टाइम म्यागजिनले पनि हेर्यो, फोर्ब्स म्यागजिनले पनि हेर्यो, बेलायतका सञ्चार माध्यमले हेरे, अमेरिकाका सञ्चार माध्यमले हेरे, भारत र चीनका सञ्चार माध्यमले हेरे, कुन देशको सञ्चार माध्यमले हेरेन होला त्यो लाइभ प्रसारण सबैले हेरे। जनतालाई सामान्य रूपमा पैदल यात्रीको रूपमा हिँड्ने नागरिकहरूलाई सुविधाजनक पैदल यात्रा गर्न पाइयोस् भन्नको निम्ति मेयर बालेन शाहले चालेको कदम त्यो अवरोध गर्नुपर्ने थियो कि सहयोगीको भूमिकामा प्रस्तुत हुनुपर्ने थियो? सङ्घीय सरकारले र महानगरपालिकामा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि के भन्नु, दलीय प्रतिनिधिहरूले। त यो अवस्थाबाट बालेन शाहले भोग्दै आएको जो अवरोध थियो त्यो अवरोधको सामना गर्दै आए। उनले जे जति गर्न सके गरे, गर्न नसकेका कामहरू अलपत्र रहन गए। दर्शकवृन्द, अहिले मलाई जानकारी छ काठमाडौँ महानगरपालिकामा मेयर बालेन शाह बाहिरिएपछि, उनले राजीनामा गरेर प्रतिनिधि सभाको चुनावमा होमिएपछि काठमाडौँ महानगरपालिकाबाट ठेकेदारहरू मालामाल छन्, वडा सदस्य र वडाध्यक्षहरू लुट मचाउन पाइरहेका छन्। अहिले सायद हिस्सेदारी होला उनीहरू, ठेकेदारहरूसँग हिस्सेदारी भएकै कारणले गर्दा उनीहरू चुपचाप बसिरहेका होलान्। एउटा ठेकेदारले मैले जानकारी पाएअनुसार 55 करोडको काठमाडौँ महानगरपालिकाभित्र केही सडकहरू कालोपत्रे गर्ने जिम्मेवारी पाएको छ। त्यो ठेकेदारले काठमाडौँ महानगरपालिकाको 13 नम्बर, 14 नम्बर, 12 नम्बर लगायतका ओडाहरूमा केही सडकहरू पिच गर्ने अभियान छ। हुँदाहुँदैका राम्रा सवारी साधन चलाउन कुनै अवरोध नभएका, खाल्डाखुल्डी नभएका पिच सडकहरू पनि भत्काएर ध्वस्त बनाएर त्यसलाई खर्चिलो बनाएर काठमाडौँ महानगरपालिकाको बजेट सिद्ध्याउने काम भयो। किन यस्तो गरेको? मैले धेरै ठाउँमा हेरेँ त्यसरी अनावश्यक रूपमा सडक भत्काइएका छन्। काठमाडौँ महानगरपालिकाको विशेष बजेट रे 55 करोडको त्यो विशेष बजेट हो रे, त्यो विशेष बजेट सडकै कालोपत्रे नभएका ठाउँमा लगानी गरिदिए के हुन्थ्यो? राम्रै हुन्थ्यो होला नि त। सदुपयोग किन गर्न सकिएन त? बालेन शाहले काठमाडौँ महानगरपालिकाबाट हात झिक्दा बित्तिकै, त्यहाँबाट राजीनामा गर्दा बित्तिकै लुटको साम्राज्य किन कायम भयो काठमाडौँ महानगरपालिकामा? लुटेराहरूको बिकबिकी किन भयो काठमाडौँ महानगरपालिकामा? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्ममताका साथ यो अनुसन्धान गर्नुपर्छ। यो अनुसन्धान गर्नै पर्ने विषय छ। चलिरहेका राम्रो कतै पनि खाल्डाखुल्डी नपरेका पिच सडकहरू डोजर लगाएर भत्काउनु पर्ने आवश्यकता किन पर्यो? त विशेष बजेटको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने? विशेष बजेटको दुरुपयोग भयो। त काठमाडौँ महानगरपालिकाभित्र भएको यो बजेटको दुरुपयोग प्रधानमन्त्री बालेन शाहको पनि ध्यान आकर्षण हुनु जरुरी छ अहिले, किनभने अहिले प्रधानमन्त्री बालेन शाहको मातहतमा गयो नि त अब काठमाडौँ महानगरपालिका पनि। कि स्थानीय तह भनेर त्यसलाई स्वतन्त्र छोड्न त मिलेन। केपी ओलीले अथवा प्रचण्डले, शेरबहादुर देउवाले गरेको जस्तो हस्तक्षेप नगरिएला प्रधानमन्त्री बालेन शाहको तर्फबाट, तर यदि बजेटको दुरुपयोग भएको छ, भ्रष्टाचार अनियमितता भएका छन् यदि काठमाडौँ महानगरपालिका वा अरू कुनै पनि नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाबाट भनेपछि ती अनियमितताहरूलाई, ती लुटहरूलाई, ती बजेटको सदुपयोगको नाममा भइरहेका दुरुपयोगहरूलाई रोक्नु त पर्यो नि। कुनै पनि निकायलाई सक्रिय बनाएर रोक्नुपर्छ। मैले खास गरेर चर्चा गर्न खोजेको प्रत्यक्ष रूपमा देखिरहेको सडक त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय नजिकैबाट सुरु भएर त्रिभुवन विश्वविद्यालयसम्म छिर्ने जो सडक छ, यो सडकमा कतै पनि खाल्डाखुल्डी थिएन दर्शकवृन्द। कतै खाल्डाखुल्डी नभएको सडकलाई डोजर लगाएर भत्काएर अनियमित तरिकाले एकदमै पक्का बनायौँ भनेर बजेटको नितान्त दुरुपयोग भएको छ। यो दुरुपयोग कसको कारणले भयो? 14 नम्बर वडाभित्र पर्छ यो। 14 नम्बर वडाका वडाध्यक्षलाई पनि सोधेँ मैले, कसको हो यो भन्यो भन्दा सिधै महानगरपालिकाको काम हो यो भन्ने कुरो वडाध्यक्षबाट जानकारी पाएँ मैले। अब यसलाई रोक्ने कसले त? काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर भनौँ, अहिले नेकपा एमालेको जनप्रतिनिधि हुनुहुन्छ, उपमेयरले पाउनु भएको छ अहिले मेयर बालेन शाहजी त प्रधानमन्त्री भइसक्नुभयो। तर यो अनुगमन गरिनुपर्छ, यो छानबिन गरिनुपर्छ। यस्तो खालको अनियमितता प्रत्यक्ष रूपमा मैले जुन क्षेत्रको कुरा गरेँ, यो क्षेत्रमा यदि इन्सपेक्सनमा कोही पनि निकाय आउने हो भने प्रत्यक्ष रूपमा देखाउन सकिन्छ उसलाई। जनधारणा खबरको सम्पर्कमा त्यो निकाय आओस्, सबै विवरण उसले प्राप्त गर्न सक्छ। त दर्शकवृन्द, मैले चर्चा गर्दै थिएँ, प्रधानमन्त्री बालेन शाहले विश्वकै 100वटा प्रभावशाली व्यक्तिहरूको सूचीमा आफूलाई सूचीकृत गर्न पाएका छन्। यस्ता खालका अनियमितताहरू आफूले काम गरेर राजीनामा दिएर देशको प्रधानमन्त्री भइसकेको अवस्थामा त्यही निकायबाट यस्ता अनियमिततापूर्ण कामहरू भइरहेका छन् भने त्यसलाई रोक्नुपर्ने दायित्व पनि प्रधानमन्त्री बालेन शाहको अझ जिम्मेवारी बोधका साथ हुनुपर्छ। यो सँगै दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक बस्यो। संसदीय दलको बैठकमा प्रधानमन्त्री बालेन शाह पनि पुग्नुभयो, सभापति रवि लामिछाने पनि हुनुहुन्छ। उहाँहरूको बैठकमा सौहार्दपूर्ण समझदारीका साथ विभिन्न समितिहरूमा सभापतिहरू नियुक्त गर्ने र प्रमुख सचेतक लगायतको जिम्मेवारी बाँडफाँड गर्ने समझदारीहरू भएका छन्, ती निर्णयहरू भएका छन्। ती निर्णयहरूमा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह दुवैजना सहमत हुनुहुन्छ, दुवैजना उपस्थित हुनुहुन्छ। अत्यन्त सौहार्दपूर्ण रूपमा बैठक सम्पन्न भएको छ। बैठकले विभिन्न समितिहरूको जिम्मेवारी पनि तोकेको छ। पार्टीकै सांसदहरूलाई यो समितिको जिम्मेवारी तोकिए, प्रतिनिधि सभाभित्र र राष्ट्रिय सभाभित्रको जिम्मेवारी तोक्ने काम भएको छ। दर्शकवृन्द, यो जिम्मेवारी बाँडफाँडले पनि एउटा कुरा सन्देश के दिएको छ भने सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाहका बीच बोलचालै बन्द भयो, भेटघाटै हुन छोड्यो। रवि लामिछाने बालुवाटारमा भेट्न गएका थिए, भेट्न गएका बेलामा बालेन शाहले भेट दिएनन्, छोरी खेलाएर बसे, 45 मिनटसम्म प्रतीक्षा गरेर रवि लामिछाने बाहिरिए। यस्ता खालका समाचारहरू सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालहरूमा व्यापक भाइरल भइरहेको दर्शकवृन्दहरूले देख्नु भएको होला। यी सबै मिथ्या प्रचारबाजी हुन् भन्ने कुरा स्पष्ट हुन्छ यसबाट पनि। यही आजको संसदीय दलको बैठकमा यी दुवैजनाको उपस्थिति र सौहार्दपूर्ण रूपमा भएका जिम्मेवारी बाँडफाँडका कुराहरूले पनि स्पष्ट गरिरहेको छ। मनको लड्डु घिउसँग खाऊ खाऊ जति खानु छ। बालेन र रवि लामिछाने मिलेरै जान्छन्, मिलेरै देशका भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्देशित जति पनि कार्यक्रमहरू छन्, सरकारको नेतृत्वमा पुगेपछि बालेन शाहले सक्रियतापूर्वक कारबाही गर्दै पनि छन् भन्ने कुराको दृष्टान्त हिजो मात्र पनि भ्रष्टाचार विरुद्ध शक्तिशाली न्यायिक छानबिन आयोग गठन गरिएको छ। एकजना पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा अरू पनि अदालतका न्यायाधीशहरू नै हुनुहुन्छ अवकाश प्राप्त। त यसरी स्पष्ट रूपमा के देखिँदैछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावका दौरानमा जे प्रतिबद्धता व्यक्त गरेको थियो जनताको बीचमा पुगेर त्यो प्रतिबद्धतालाई सरकारको नेतृत्वमा पुगेपछि बालेन शाहले कार्यान्वयन गर्ने प्रयास गरिराख्नु भएको छ। हरेक सवालमा जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिबद्धता हो। त्यो मात्र होइन, अन्तरिम सरकारको पनि प्रतिबद्धता थियो। अन्तरिम सरकार जेनजी आन्दोलनको जगमा टेकेर निर्माण भएको थियो। त्यही जेनजी आन्दोलनको जगमा टेकेर फागुन 21 गतेको निर्वाचन घोषणा भएको हो। त्यही निर्वाचनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिकको बहुमतमा पुर्याएको छ र त्यही 2/3 बहुमतको नेतृत्व गरेर नेपाल सरकारको प्रधानमन्त्री बन्न बालेन शाह पुग्नु भएको छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्डा भनेका अहिले प्रधानमन्त्री बालेन शाहले कार्यान्वयन गर्ने सबै एजेन्डाहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै एजेन्डाहरू हुन्छन्। अझ राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकलको सवालमा आफू अलि निर्मम हुने सन्देश पार्टीकै निर्णयको आधारमा पनि सार्वजनिक भइरहेको छ। एकजना मन्त्रीको जिम्मेवारीमा पुगेका दीपक शाह, उहाँलाई मन्त्रीबाटै पनि फिर्ता बोलाइयो। यो सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको छ। बालेन शाहको नेतृत्वमा रहेको मन्त्री परिषदमा जुन जुन मन्त्रालयको जिम्मेवारी मन्त्रीहरूले लिनुभएको छ, तपाईँहरू सबै इमान्दार बन्नुहोस्, खबरदारीपूर्ण तपाईँहरूले एउटा सन्देशको रूपमा बुझ्न जरुरी छ। एकजना मन्त्रीलाई राइट टु रिकलको अभ्यास गरेरै देखाइयो। त्यसकारण यो अवस्था अरू कुनै पनि मन्त्रीको हकमा प्रयोग गर्न नपरोस्। यही अभ्यासलाई दोहोर्याउनु पर्यो भने अरू मन्त्रीहरू पनि यसै गरी निष्कासनमा पर्न सक्नुहुन्छ भन्ने सन्देश राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पङ्क्तिले दिएको छ। दर्शकवृन्द, सँगसँगै मैले चर्चा गर्नै पर्ने विषय अर्को के पनि देखिरहेको छु भने सरकारका मन्त्रीहरूले जो सम्पत्ति सार्वजनिक गरेका छन्, सम्पत्ति सार्वजनिक गर्ने मन्त्रीहरूका धेरैजसो सम्पन्नता देखिए। सबै मन्त्रीहरू सम्पन्न छन्। सम्पन्न भएका मन्त्रीहरू पनि प्रश्न उठ्न थाल्यो। प्रधानमन्त्री बालेन शाहसँग 190 तोला सुन कहाँबाट आयो, यो प्रश्न उठिरहेको छ। केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अझ बालेन शाहमाथि प्रश्न उठाउने क्रममा प्रधानमन्त्री बालेन शाहको श्रीमतीको दाइजोबाट आएको पनि हुन सक्दैन भनेर माइतीको आर्थिक अवस्था कस्तो छ भन्ने बारेमा पनि सार्वजनिक रूपमा चर्चा ल्याइसकेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन शाह लगायत विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका मन्त्रीहरू सबैले प्रश्न उठिसकेपछि त्यो प्रश्नप्रति होसियार बन्नुपर्छ, त्यो प्रश्नको जवाफ दिनुपर्छ। तत्कालीन सरकारका प्रधानमन्त्री केपी ओली जस्तो प्रश्न उठ्यो, त्यो प्रश्नलाई व्यवस्था गरेर अगाडि बढ्ने प्रवृत्ति देखाउनु हुँदैन। प्रश्न उठेपछि त्यो प्रश्नको जवाफ दिनै पर्छ। त्यो प्रश्नको जवाफ दिइयो भने त्यो प्रश्न थप प्रश्नको रूपमा उठ्न सक्ने छैन। त्यसकारण जो प्रश्न उठेको छ 190 तोला सुनको आय स्रोत के हो, मजाले देखाउन सकिन्छ, देखाउन नसकिने कुरो होइन। प्रधानमन्त्री बालेन शाहको पैतृक सम्पत्ति आफैमा सम्पन्न परिवारका सदस्य हुन् उनी। उनका पिताको आयार्जन, उनको पैतृक सम्पत्ति तराई क्षेत्रको जमिनदार देखिएकै कुरा छ। काठमाडौँमै उनको आय स्रोत छ। उनी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुनुभन्दा पहिले राष्ट्रपतिको कार्यालयमा कन्सल्ट्यान्ट इन्जिनियरको रूपमा कार्यरत थिए। त्यो पनि उनले त्यही बेला जानकारी सार्वजनिक गराएका थिए। तर पनि प्रश्न उठेको छ। प्रश्न उठेपछि त्यो प्रश्नको जवाफ सम्बन्धित मन्त्रीहरूले र प्रधानमन्त्री स्वयंले पनि दिन आवश्यक हुन्छ। प्रश्नको जवाफ दिने प्रवृत्ति एउटा संस्कारको रूपमा पनि बसालौँ। विगतकालमा यो पक्ष पनि त विरोधको पक्ष हो। जति विरोध गरे पनि दलीय प्रतिनिधिको रूपमा मन्त्रालयहरू र सरकारको जिम्मेवारी प्रधानमन्त्री नै बनेका व्यक्तिहरूले कुनै पनि जिम्मेवारी बोध गरेनन्। जति प्रश्न उठे पनि बरु सञ्चार माध्यमहरूलाई गाली गलोज गरेरै चित्त बुझाए र सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाएरै चित्त बुझाए। अहिले बालेन नेतृत्वको सरकार निर्माण भइसकेपछि सञ्चार माध्यमहरूप्रति अलिकति केही सकारात्मक सोच बनाएर अगाडि बढ्ने हो भने सञ्चार माध्यमहरूबाट पनि त्यही किसिमको प्रशंसा पाउन सकिएला। तर गलत काम गरेर प्रशंसा आर्जन गर्ने प्रयास पूर्ववर्ती सरकारका नेतृत्वदायी भूमिकामा रहेका व्यक्तिहरूले गरे जस्तो गर्नु भएन। बरु प्रशंसा नपाइयोस् तर काम राम्रै गरेर अगाडि बढ्नु पर्यो, देशको हितमा, जनताको हितमा। जनताको हित र देशको हित भनेको मिडिया कर्मीहरूको हित पनि हो, सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको हित पनि हो। यो सवालतर्फ पनि प्रधानमन्त्री बालेन शाहले ध्यान पुर्याउन जरुरी छ। जो नकारात्मक टिप्पणीको रूपमा व्यापक रूपमा चर्चा आइरहेको छ कि सरकारी विज्ञापनहरू निजी मिडियाहरूलाई नदिने, यसको वास्तविकता के हो? कार्यान्वयन प्रक्रियामा आफूले लगियो, सरकारले लग्यो, प्रश्न उठिरहेको छ। निजी क्षेत्रका मिडियाहरूप्रतिको सरकारको जिम्मेवारी के हो? कि त बन्द गर भन्नु पर्यो, आदेश गर्नु पर्यो, होइन भने सरकारले लिन खोजेको निर्णय यो हो, स्पष्टीकरण त आइदिनु पर्यो नि त। आम सञ्चार जगत आतंकित छ अहिले। सरकारले लोक कल्याणकारी विज्ञापनको रूपमा जो उपलब्ध गराउँदै आएको थियो सञ्चार माध्यमहरूलाई, त्यो लोक कल्याणकारी विज्ञापनबाट पनि वञ्चित गराउँदैछ भन्ने सन्देश प्रभाव भइरहेको छ। सञ्चार माध्यमहरूमा यो समाचारले आतंक मचाएको छ। मैले पहिले पनि चर्चा गरेको थिएँ, माओवादी पार्टी जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदा साथ सञ्चार मन्त्रीको जिम्मेवारी सम्हाल्न पुगेका कृष्णबहादुर महराले लोक कल्याणकारी विज्ञापनबाट सञ्चारकर्मीहरूले पाउँदै आएको विज्ञापनलाई दोब्बर बढाएर भुक्तानी गर्ने प्रक्रिया मिलाइदिएका थिए। त्यो बाहेक अहिलेसम्म बढेको छैन। 62-63 पछि पत्र पत्रिकाहरूले पाउने लोक कल्याणकारी विज्ञापनमा वृद्धि भएको छैन। यो अवस्थाका बीच प्रधानमन्त्रीमा बालेन शाह नियुक्त भइसकेपछि सरकारी विज्ञापनहरू निजी क्षेत्रका पत्र पत्रिकाहरूलाई नदिइने भनेर समाचार बाहिरिएपछि त्यसले सञ्चारकर्मीहरू बीचमा आतंक सिर्जना गर्नु स्वाभाविक हो। यसको वास्तविकता के हो? सरकारले स्पष्टीकरण सहित सबै सञ्चार माध्यमहरूलाई जानकारी गराउन आवश्यक देखिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।